बलिउडका चर्चित अभिनेता सैफ अली खानमाथि चक्कु प्रहार गर्ने व्यक्तिलाई मुम्बई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ परेका व्यक्ति मोहम्मद शरीफुल असलम असहजात भएको पुष्टि भएको छ। उनी मुम्बईमा विजय दास नामका नक्कली परिचय लिएर बसेको खुलासा भएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उनी भारतीय नागरिक नभएको र सम्भवतः बंगलादेशी नागरिक भएको अनुमान गरिएको छ। तर उनको पासपोर्ट वा अन्य कुनै परिचय पत्र फेला नपरेकोले प्रहरीले थप अनुसन्धान जारी राखेको छ। मुम्बई प्रहरीका डीएसपी दीक्षित गेदमले पत्रकार सम्मेलनमा बताएअनुसार शरीफुल असलम अवैध रूपमा भारत प्रवेश गरेका थिए। विगत 4 महिनादेखि उनले मुम्बईको थाने क्षेत्रमा हाउसकिपिङ एजेन्सीमा काम गरिरहेको पाइएको छ। शरीफुल असलमले सैफ अली खानको घरमा चोरी गर्ने उद्देश्यले 16 जनवरी राति 2 बजे घरभित्र पसेका थिए। चोरीको प्रयासकै क्रममा उनी र सैफबीच विवाद भएको र त्यसै क्रममा उनले सैफमाथि चक्कु प्रहार गरेका थिए। यस आक्रमणपछि सैफलाई गम्भीर अवस्थामा अस्पताल लगिएको थियो, जहाँ उनको सफल शल्यक्रिया गरिएको थियो। अहिले सैफ स्वास्थ्य लाभ गरी अस्पतालबाट घर फर्किएका छन्। शरीफुल असलमको साथबाट बरामद केही कागजातमा बंगलादेशी नागरिक भएको संकेत भेटिएकाले प्रहरीले थप अनुसन्धानमा जुटेको छ। उनको विरुद्ध राहदानी दुरुपयोग र अवैध प्रवेश जस्ता मुद्दा दायर गर्ने तयारी भइरहेको छ। मुम्बई प्रहरीले उनलाई अदालतमा पेश गर्न लगेको जानकारी दिएको छ। यस घटनाले बलिउडका कलाकारहरूको सुरक्षा व्यवस्थामा फेरि प्रश्न उठाएको छ। चर्चित कलाकारहरू विरुद्ध यस्तो घटना हुनुले सुरक्षा व्यवस्थापनमा कडा निगरानीको आवश्यकता रहेको बताइँदैछ। सैफ अली खानमाथि आक्रमणले उनको प्रशंसकहरूलाई स्तब्ध बनाएको छ भने घटनाले भारतीय मनोरञ्जन उद्योग र सुरक्षा निकायलाई थप सतर्क हुन प्रेरित गरेको छ।